नमस्कार दर्शकवृन्द, यति बेला हाम्रो नेपालको सामाजिक सञ्जालहरू सबै तातिएको छ, सबै भरिपूर्ण भएको छ। कारण के छ भने जब बिहानै अमेरिकन जहाज नेपालमा अवतरण गर्यो, जुन जहाजमा चाहिँ 9 जना नेपाली ल्याएर आयो भन्ने खबर प्राप्त भयो, त्यसपछि नेपालको सामाजिक सञ्जालहरू सबै तातियो। यदि आउनु त आइपुग्यो 9 जना नेपाली, तर कुन जिल्लाबाट हो, कहाँको के हो भन्ने कुरो अझै परिचल खुलेको छैन उनीहरूको। अझै एकजना नेपालीलाई चाहिँ नर्मल जहाजमा पनि ल्याएको पठाइएको भन्ने खबर पनि प्राप्त भएको छ। त्यही भएको कारणले गर्दा उनीहरू कहाँको, कुन ठाउँको, कस्तो तरिकाले गएको, यताउति केही खुलाएको छैन। कारणवश के थियो भने उनीहरू अमेरिकामा कुनै पनि गल्ती गरेर, कुनै पनि काम बिगारेर उनीहरूले नेपाल ल्याएको होइन। कारण के हो भने उनीहरू इलिगली पारामा अमेरिका छिरेको र विभिन्न माध्यमबाट उनीहरू अमेरिका गएको र अमेरिकामा लामो समय बसेको, तर पनि उनीहरूको कुनै पनि कागज प्रक्रिया नबनेको, कागजपत्र नबन्ने भएको कारणले गर्दा उनीहरूले अमेरिकन सरकारले नेपाल ल्याएको हो। उनीहरूलाई यति बेला अमेरिकन जहाजले नेपाल छोड्ने बित्तिकै पुलिसको जिम्मा लगाएको थियो। त्यसपछि पुलिसले उनीहरूलाई अध्यागमन विभागमा लगेर राखेको छ। अध्यागमन विभागले अनुसन्धान सुरु गरेको छ, ताकि योभन्दा पहिले पनि एकदमै चर्चा रहेको भुटानी शरणार्थी प्रक्रियामा नै मुसेको हो कि भन्ने कुरा पनि सबैले यति बेला आकल गरेको छ, तर भन्न सकिन्न। भोलिको दिनमा अध्यागमन विभागले अनुसन्धान गरेपछि के हो, कुन माध्यम हुँदै गएको, कति लाख तिरेर गएको, के कारणले गएको, त्यो सबै कुरा पत्ता लगाउनेछ, ताकि सबै साँचो कुरा अध्यागमन विभागले बाहिर निकालोस्, ल्याओस्। हामी त्यही चाहन्छौँ, किनभने एउटा नेपालीको जिन्दगी बर्बाद गर्न विभिन्न माध्यमहरूको प्रयोग भएरै उनीहरू अमेरिका पुगेको हो। त्यही भएको कारणले गर्दाखेरि यो घटना सुन्ने बित्तिकै एक त आङ जिरिङ्ग हुन्छ। हामी नेपालीहरू अरूको देशमा गएर श्रमजीवी गर्न गएको हुन्छ, तर यस्तो घटना सुन्ने बित्तिकै सबैको एकचोटि आङ जिरिङ्ग हुन्छ, ताकि यस्तो घटना फेरि पनि नदोहोरियोस्। किनभने मान्छेहरू विभिन्न वे हुँदै देश विदेशमा छरिएको छ, गइएको छ, तर जानु त गयो, ठिक छ, विभिन्न माध्यमबाट गयो, तर गए पनि उनीहरूको सही तरिकाले जानु पर्यो र सही डकुमेन्टहरू बन्नु पर्यो। भोलिको दिनमा मान्छे लाखौँ करोडौँ खर्च गरेर गए पनि डकुमेन्ट नबन्ने, यसरी डिपोर्ट भएर बिहान बिहानै जहाजले नेपाल ल्याइदिने घटना फेरि बारम्बार भयो भने त्यो राम्रो सङ्केत हुने छैन, त्यसले राम्रो सन्देश पनि दिँदैन। एक त विदेशी भूमिमा नेपाल देशको नराम्रो छाप बस्छ, अर्को कुरा मान्छेले लाखौँ लाख तिरेर खर्च गरेर गएको हुन्छ। त्यही भएको कारणले गर्दा यस्तो घटना फेरि पनि नघटोस्, फेरि पनि नदोहोरियोस् भन्ने चाहिँ हामी सबैको भनाइ हो, हामी सबैको हो, सुझाव हो। त्यही भएको कारणले गर्दा उनीहरूको सही अनुसन्धान होस्, अध्यागमन विभागले सही अनुसन्धान गरोस्, त्यसपछि के हो कसो हो सबै प्रश्न पारोस्। र यो घटनालाई मैले यहीँ थाती राख्दै अब हामी अलिकति पोल्यान्डतिर ब्याक हुन्छौँ। पोल्यान्डको अहिलेको अवस्था के छ, हालसालको अवस्था के कस्तो छ, के कस्तो भइरहेको छ, हामी यो विषयलाई अलिकति छलफल गर्नेछौँ। के कस्तो भइरहेको छ त, किनभने पोल्यान्ड सरकारले पनि अहिले विभिन्न टाइटहरू गर्दै आइरहेको छ र पोल्यान्डको नि नयाँ राष्ट्रपतिले अहिले एकदम टाइट गरिरहेको छ। र यसैबिचमा अस्ति भर्खरै एउटा न्युज पनि पब्लिस गरेको छ र अस्ति भर्खरको न्युजमा के छ भने यहाँ पोल्यान्डमा पनि 2025 सुरु हुने बित्तिकै 26,000 प्रहरी परिचालन गरी र 1,000 सीमा सुरक्षा, जसलाई बोर्डर गार्ड पनि भनिन्छ, सीमा सुरक्षा गरेर 26,000 सेना परिचालन गरी देश रूपमा चाहिँ 32,000 स्थानमा जाँच गर्दाखेरि 1,474 जना पक्राउ परेको थियो र यो पक्राउ परेका मध्ये 398 जना विदेशी नागरिकलाई पोल्यान्ड छोड्न आदेश दिएको छ। जुन 398 जनामा कुन कुन देशको छ कि कहाँ कहाँको छ भन्ने कुरा खुलाएको छैन। उनीहरूलाई चाहिँ 1 महिना 35 दिनभित्रको टाइम दिएको हुन्छ उनीहरूलाई देश छोड्न लागि। यदि त्यो टाइम अवधिमा उनीहरूले लयर हारेर गएर सबै डकुमेन्ट प्रक्रिया पुरा गर्न सक्छ र गर्छ भने उनीहरू बस्न पनि पाउँछ। केस लडेर केस जित्यो भने उनीहरू बस्न पनि पाउँछ। होइन भने जुन उनीहरूले अवधि टाइम पिरियडभरि उनीहरूले कुनै पनि काम नगरिकन अटेरी भएर बसेर त्यहाँबाट पनि उनीहरू आफ्नो देश फर्कने तर्खर गरेन भने उनीहरूलाई सिधै यहाँबाट डिपोर्ट गरेर सिधै पठाउने छ। जस्तै हाम्रो नेपालीहरूको केसको कुराकानी गर्ने हो भने यदि नेपालीहरूले त्यस्तो गरेको छ भने उनीहरूलाई सिधै इन्डिया पुर्याउँछ, इन्डियाको एम्बेसी पुर्याउँछ। किनभने नेपालीहरू जति पनि आए पनि उनीहरू नेपालबाट आएको हुँदैन, उनीहरूको भिसा उनीहरूको भनेको इन्डियाको हुन्छ, त्यही भएर उनीहरूलाई इन्डिया पुर्याउने काम गर्छ। त्यही भएर चाहिँ तपाईँहरू जति जति पर्नु भएको छ उनीहरू चाहिँ सही तरिकाले सही ढङ्गले अगाडि प्रक्रिया बढ्नुहोस्। तपाईँहरूको जुन टाइम पिरियड छ यो अवधिभरमा तपाईँहरू आफ्नो कागजातहरू बनाउने कोसिस गर्नुहोस्। सबै गऱ्यो भने तपाईँलाई भोलि यहाँ बस्ने सम्भावना हुन्छ, होइन भने तपाईँको टाइम पिरियडभरि चाहिँ टाइम पिरियड पुगिसकेपछि जसरी पनि तपाईँहरूलाई फिर्ता गर्छ उनीहरूले। र त्यसमा चाहिँ तब 398 पनि सबैजना हाम्रो एसिया नै पर्छ भन्ने छैन, सायद अरू देशको पनि हुनसक्छ। त्यो कुन कुन देशको छ त्यो उनीहरूले खुलाएको नै छैन। जब 398 जना भनेर मात्रै खुलाएको छ, उनीहरूलाई चाहिँ देश छोड्न आदेश पनि दिएको छ। त्यही भएर अहिले जति पनि रोमानिया, क्रोएसिया या सेन्जन कन्ट्रीबाट आउनुभएको छ उनीहरूलाई सही तरिकाबाट आउनुहोस्, सही ढङ्गले आउनुहोस्। किनभने उनीहरू आएर यहाँ बस्ने उनीहरूको हक अधिकार हुँदैन। उनीहरू भनेको 3 महिनाको लागि भिजिटमा आउने हो, 3 महिना आएर मजाले बस्न पायो, 3 महिना उनीहरूले काम पनि गर्न पायो। तर 3 महिनाभन्दा उता गइसकेपछि उनीहरूको इलिगल हुन्छ। त्यसपछि डकुमेन्ट बन्ने सम्भावना के कतिको छ, सबैको डकुमेन्ट बन्छ भन्ने छैन। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरूको डकुमेन्ट बन्छ, यदि सही ढङ्गबाट आउनु भएको छ, सही तरिकाले बस्न चाहनुहुन्छ भने सबै कानुनी प्रक्रिया पुरा गरेर बस्नुहोस्। होइन भने तपाईँहरूले जुन जुन कन्ट्रीबाट आउनु भएको छ त्यही कन्ट्रीमा तपाईँहरू फर्किने कोसिस गर्नुहोस् 3 महिना पुगेको छैन भने। किनभने तपाईँ जुनसुकै देशमा बसे पनि हामी नेपाली मुलुक भनेको पैसा कमाउनको लागि जाने हो, आफ्नो जीविकोपार्जन राम्रो गर्नको लागि जाने हो। भोलि तपाईँले डिपोर्ट परिसकेपछि तपाईँलाई आदेश दिइसकेपछि तपाईँ कहाँ जाने, के गर्ने, कस कहाँ गुहार गर्ने, तपाईँहरूलाई भाषा पनि हुँदैन, यहाँ नेपालको जस्तो होइन, यताउति भित्रभित्र सोचपोच लाएर पावर लाएर अलिकति बस्छु भन्ने यहाँ त्यस्तो सम्भावना चान्स पनि हुँदैन। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरू जुनसुकै देशबाट आउनु भइसकेकोहरू सही डकुमेन्ट बनाउने कोसिस गर्नुहोस्, बनाएर बस्नुहोस्। जति पनि आउन चाहनेहरूलाई म के भन्छु भने तपाईँहरू पोल्यान्डमा काम गर्ने सोचले आउँछु म, त्यहाँ बस्ने सेल हुने तरिकाले सोच विचार गरेर आउनु लाग्छ भने त्यो सिधै रङ हो। किनभने तपाईँ सेन्जेन कन्ट्रीको जुनसुकै कन्ट्रीमा हुनुहुन्छ तपाईँले यहाँ बस्ने आदेश हुँदैन। तपाईँ 3 महिनाको समयमा तपाईँ बस्ने, काम गर्ने, घुमफिर गर्ने मजाको समय हुन्छ। 3 महिनाभित्र तपाईँ जसरी पनि उता पुगिसक्नुपर्छ, वापस गर्न सक्नुपर्छ। सेन्जेनको फाइदा भनेको त्यति मात्रै हो। त्यही भएको कारणले गर्दाखेरि त्यो सोचाइ लिएर मात्रै तपाईँहरू आउने कोसिस गर्नुहोस्। आउनुहोस्, 3 महिना बस्नुहोस्, घुमघाम गर्नुहोस् मजाले, घुम्ने ठाउँहरू धेरै छ, राम्रो छ। त्यही भएर तपाईँ 3 महिना पिरियडभन्दा अगाडि चाहिँ फर्किने कोसिस गर्नुहोस्। होइन भने यदि यहीँ बस्न चाहनुहुन्छ भने चाहिँ आफ्नो डकुमेन्टहरू सही बनाउनुतिर लाग्नुहोस् र बनाउनुहोस्, अनि मात्रै बस्ने कोसिस गर्नुहोस्। किनभने ताकि आज बिहानको जस्तो घटना नघटोस्, जुन आज बिहान अमेरिकन जहाज काठमाडौँ आइपुग्यो, भोलिको दिनमा पोल्यान्डबाट पनि त्यस्तो घटना देखेको सुनेको देख्न नपरोस्, त्यो राम्रो हुने छैन। किनभने एउटा नेपालीको इमेज छाप पनि नराम्रो बस्नेछ, एउटा हाम्रो नेपाल सरकारको पनि नराम्रो छाप बस्नेछ एउटा नेपालीले गर्दाखेरि। त्यही भएको कारणले गर्दाखेरि भोलि दिनमा त्यस्तो नहोस्, सबै डकुमेन्ट प्रक्रिया पुरा गरेर मात्रै बसौँ, किनकि त्यस्तो हुन्छ। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरूले यो एउटा मैले सन्देशमूलक एउटा छोटो भिडियो मात्रै बनाएको, आजको भिडियो खासै मैले लामो बनाएको छैन। त्यही भएको कारणले गर्दा तपाईँहरू जहाँ जहाँ रहनुहुन्छ, जहाँ जहाँबाट हेर्नुहुन्छ, तपाईँहरूलाई धेरै धेरै सक्दो सक्दो चाँडो आफ्नो डकुमेन्ट बनाउने कोसिस गर्नुहोस् र डकुमेन्ट बनाइसकेपछि मात्रै बस्ने कोसिस गर्नुहोस्। किनभने पोल्यान्ड सरकारले पनि नियमहरू टाइट गरेको छ। अस्ति नै 26,000 सेना परिचालन गरिसकेको छ उसले पनि, किनभने भोलिको दिनमा भन्न सकिन्न। त्यही भएको कारणले गर्दाखेरि तपाईँ जुनसुकै ठाउँमा हुनुहुन्छ राम्रोसँग सही तरिकाले बस्नुहोस्। हस्त, धन्यवाद।